विकास निर्माणका काम गर्दा या कुनै अन्य काम गर्दा हामीसँग यदि तथ्य र यदि हामीसँग तथ्याङ्क छैन, स्ट्याटिस्टिक्स छैन, निश्चित रूपले हामीले सोचे अनुसार, हामीले चाहे अनुसार काम गर्न सक्दैनौँ। जस्तोसुकै काम गर्दा हामीसँग त्यस्ता आधारहरू पहिले चाहिन्छ कि हाम्रो जसको लागि हामी जुन टार्गेट ग्रुपको लागि हामी काम गरिराखेका छौँ त्यो टार्गेट ग्रुपको उसको सङ्ख्या, उसको अवस्था, उसले हामीले प्राप्त गर्न सक्ने गोल, यी सबैलाई पूर्व तयारी नगरेर गर्दा मलाई लाग्छ कि हामी चाहे अनुसार गर्न सक्दैनौँ। जुन नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो सधैँभरि यसको चाहिँ कमी देखिन्छ। न तथ्य छ, न तथ्याङ्क छ, न हामीसँग बेसिक आधार छ। हामी कसको लागि, के का लागि र के प्राप्तिको लागि गरिराखेका छौँ, त्यो स्पष्ट धारणाको अभाव बिना हामी अगाडि बढ्छौँ। त्यसैले मलाई लाग्छ, हुन त यो धेरै पहिले तयार भइसकेको र जुन कारणले अहिले चाहिँ हामी तयार गर्न पछि गरे, तथापि अब जुन किसिमका अहिले हामी डकुमेन्टेसन यहाँहरूलाई उपलब्ध गराइराखेका छौँ, पक्कै पनि आउने दिनहरूमा हामी प्रदेश सरकारले तयार गर्ने नीति कार्यक्रममा यसलाई आधार बनाइनेछ। विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यसलाई आधार बनाइनेछ। विभिन्न सोसियल सेक्टरमा हामी काम गर्दा यसलाई आधार बनाइनेछ र पक्कै पनि पहिलेभन्दा अझ बढी व्यवस्थित र अझ बढी हामी एउटा सिस्टमेटिक वेमा हामी काम गर्नेछौँ। र जुन हाम्रो मिसन छ कि एउटा समृद्ध प्रदेश बनाउने, जुन यहाँ शिक्षा, स्वास्थ्य र जुन अहिले हाम्रो पिछडापनको अवस्था छ त्यसमा सुधार ल्याउने, गरिबीलाई घटाउने र विभिन्न किसिमका अनियमिततालाई चाहिँ नियन्त्रण र यसलाई कसरी चाहिँ आउने दिनहरूमा समाप्त नै नगरिकन कसरी अगाडि बढ्ने, मलाई लाग्छ यो आउने दिनहरूमा त्यो हामी प्रबन्धन गरेर अगाडि बढ्छौँ। र यो आजको जुन यो प्रदेश जुन प्रोफाइल छ र लगायतका जुन यो डकुमेन्ट छ, यहाँहरूले पनि धेरै कुरा इन्फर्मेसनको लागि पनि सहयोगी हुनेछ। र मलाई के लाग्छ भने यहाँहरूको सक्रिय सहयोग, यहाँहरूको सुझाव, यहाँहरूको विचार आउने दिनमा यसमा फिडब्याकको रूपमा हामी चाहिँ लिनेछौँ। हुनसक्छ डाक्टर साहबले भनिसक्नुभयो कि धेरै कुराहरू हामी सुरुवात गरेका छौँ। सुरुवात गर्दाखेरि धेरै ठाउँबाट फिडब्याक त आउँछ। पहिलोचोटि हामी यहाँहरूको हातमा दिएपछि यो कमी कमजोरी छ, यहाँहरूको सुझावलाई, यहाँहरूको सल्लाहलाई प्रदेश सरकार र खास गरेर नीति आयोगले एकदमै सकारात्मक रूपले लिनेछ र पक्कै पनि हाम्रो आउने दिनहरूमा हामीले खोजे अनुसार एउटा सिस्टम बसालेर अगाडि बढ्नेछौँ। र यहाँहरू आउनुभयो।